नमस्कार, म रमेश राज भण्डारी देवचुली दीप लर्निङ हबको तर्फबाट आज पनि उपस्थित भइसकेको छु र यो विशेष गरिकन कक्षा 10 को अङ्ग्रेजी विषयको राइटिङ सेक्सनको र यो अहिले 2082 का सबै एक्जामहरू फर्स्ट टर्मदेखि लिएर सबै एक्जामहरूको लागि अत्यन्त उपयोगी र युजफुल र भाइ बहिनीहरूलाई कन्फिडेन्ट बन्ने खाल बन्नको लागि र आफूलाई चाहिँ राम्रो अब्बल दर्जामा पार्नको लागि यो च्यानलले सधैँ सहयोग गरिरहेको छ। र त्यसो भएको हुनाले आज पनि मैले कर्णाली प्रोभिन्स, कर्णाली प्रदेशको रेगुलरमा आएको 2081को क्वेसन नम्बर 5, 6, 7 र 8 कर्णाली प्रदेशका सबै सोल्युसनहरू लिएर आएको छु र यो कक्षा 10 मा पढ्ने भाइ बहिनीहरूको लागि यो खास हुनेछ। त्यसो भएको हुनाले तपाईँहरूले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कपीमा सार्नुहोला, प्र्याक्टिस गर्नुहोला र आउँदा गरेका सबै तपाईँहरूका एक्जामलाई राम्रो गर्नुहोला भन्दै म आजको यो कर्णाली प्रदेशका क्वेसन नम्बर 5, 6, 7 र 8 का क्वेसनहरूको सोल्युसन म यहाँ तपाईँहरूलाई आज सिकाउँदैछु। भाइ बहिनीहरू, यो क्वेसन नम्बर 5 मा आएको थियो कर्णाली प्रोभिन्समा र क्वेसन के आएको थियो भने write a set of rules and regulation for the examination to follow in an exam hall, write it in about 100 words based on the given clues भनेर तपाईँहरूको चाहिँ यो set of rules and regulation आएको थियो र यो चाहिँ एक्जाम हलको एउटा चाहिँ नियमहरू बनाउनको लागि आएको रहेछ कर्णाली प्रदेशमा। त्यसो भएको हुनाले enter 30 minutes earlier, entrance card, managing personal materials, maintain silence, no gadgets, no cheating, submission of answer sheet भनेर तपाईँहरूको चाहिँ यसरी चाहिँ परीक्षामा क्वेसन आएको रहेछ। र मैले विशेष गरिकन भाइ बहिनीहरू सबै यो चाहिँ प्रदेशको क्वेसन हेर्दाखेरि मैले के पाएँ भने यो क्वेसन नम्बर 5 मा धेरै जसोमा रुल्स एन्ड रेगुलेसनै आएको मैले भेटाएँ। त्यसो भएको हुनाले यसलाई पनि राम्रोसँग एउटा यसका स्ट्रक्चरहरूलाई तपाईँहरूले चाहिँ राम्रोसँग तयारी गरेर आउने परीक्षालाई पनि तपाईँहरूले ध्यान दिएर राम्रो गर्नुहोला। र rules and regulation to follow in the exam hall भनेको छ। मैले चाहिँ रुल बनाइदिएको छु तपाईँहरूलाई सजिलोको लागि विभिन्न स्ट्रक्चरहरूको प्रयोग गरेर। Students are supposed to enter the exam hall 30 minutes earlier than the exam time. तपाईँहरू त 30 मिनटभन्दा पहिला नै एक्जाम हलमा विद्यार्थीहरू पुगिसक्नुपर्छ। Everyone must bring their entrance card. Without it, they are not allowed to enter. उता बुझिहाल्नुभयो, एडमिसन कार्ड लिएर जानुपर्छ। Students should manage their personal materials, pen, pencil, eraser, calculator, etc. in advance. Borrowing during the exam is not allowed. ल हेर्नुहोस् त, विद्यार्थीहरूले चाहिँ आफै म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, आफै लिएर जानुपर्छ व्यक्तिगत आफूलाई चाहिने मेटेरियल जस्तो कलम, पेन्सिल, त्यस्तै इरेजर, त्यस्तै क्यालकुलेटर, एसेट्रा चिजहरू र अरूसँग चाहिँ परीक्षा हलमा सापटी माग्न अनुमति दिइन्न। यस्तो खालको चाहिँ रुलहरू तपाईँहरूले बनाउनु पर्ने हुन्छ एक्जाममा। All examinees must maintain silence in the exam hall. र परीक्षार्थीहरूले चाहिँ एकदमै एक्जामहरूलाई चाहिँ एकदम साइलेन्ट हुनुपर्छ, हल्ला हुँदैन भनेको हो। Talking or whispering is strictly prohibited. कुरा गर्ने अथवा कानेकुसी गर्ने कुरालाई पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। The use of gadgets such as mobile phone, smart watches or earphones is forbidden inside the exam hall. Exam हलमा चाहिँ ग्याजेटहरू जस्तो मोबाइल फोनहरू, तपाईँको स्मार्ट वाचहरू अथवा चाहिँ इयरफोनहरू लानलाई प्रतिबन्ध गरिएको छ अथवा लान पाइँदैन। Any kind of cheating or helping others is strictly prohibited and will lead to the disqualification. Cheat चोर्न पाइने छैन। यदि चाहिँ त्यो भेटाइयो भने चाहिँ त्यसलाई चाहिँ एउटा डिस्क्वालिफाइड मानिनेछ अथवा चाहिँ डिस्क्वालिफिकेसन मानिनेछ, त्यसलाई चाहिँ सक्षम नभएको मानिनेछ। त्यस्तै गरेर students have to submit their answer sheets to the invigilator before leaving the hall. र चाहिँ यो परीक्षा हलबाट बाहिर निस्कनुभन्दा पहिला भाइ बहिनीहरूले निरीक्षकलाई आफ्नो आन्सर सिटहरू लेखेको कपीहरू बुझाउनुपर्छ। Leaving the exam hall without submitting the answer sheet is not permitted. तपाईँहरूले चाहिँ यो आफ्नो आन्सर सिटहरू अथवा चाहिँ लेखेको जुन कपी छ त्यो चाहिँ तपाईँहरूले इन्भिजिलेटरलाई नदिकन तपाईँहरूले एक्जाम हल छोड्न पाउनु हुँदैन अथवा छोड्नु हुँदैन। All students ought to follow these rules honestly for a fair and a peaceful exam environment. शान्त र चाहिँ एकदम एक्जाम परीक्षाको चाहिँ शान्त वातावरणको लागि सबै भाइ बहिनीहरूले, सबै विद्यार्थीहरूले चाहिँ यो रुलहरूलाई फलो गर्नुपर्छ इमान्दारीपूर्वक भनेर तपाईँहरूले यसरी चाहिँ तपाईँहरूले यो set of rules and regulation एक्जाममा यसरी तयार गरेर लेख्न सक्नुहुन्छ। तपाईँहरूको अर्को क्वेसन आएको रहेछ, One of your classmates won the best essay writing award 2081 in the national level essay writing competition. Write a formal message of congratulation on behalf of your child's club at school. Write it in about 100 words using the following clues भनेर तपाईहरुलाई एउटा कङ्ग्रेचुलेसन, हार्दिक बधाई चाहिँ लेख्नको लागि एउटा क्वेसन आएको रहेछ कर्णाली प्रदेशमा। The best essay writing award भन्ने चाहिँ त्यसको सब टाइटल रहेछ र त्यो चाहिँ पुरस्कार चाहिँ उसले जितेको कारणले, तपाईँको साथीले क्लासमेटले जितेको कारणले उसलाई चाहिँ एउटा फर्मल कङ्ग्रेचुलेसन लेख्नुहोस् भनेको छ। Behalf of your child's club at school, स्कुलमा चाइल्ड्स क्लबको तर्फबाट भनेर चाहिँ क्वेसन सोधेको छ। अमर सिंह यादव भन्ने साथी, a student of class 10 XYZ school रसुवाको, the best essay writing award 2081. Congratulations, result of hard work, proud of him, wish for further success भनेर त्यहाँ चाहिँ तपाईँहरूले क्लुज दिएको छ र त्यसको आधारमा तपाईँहरूले चाहिँ यो हार्टफेल्ट कङ्ग्रेचुलेसन लेख्नुपर्नेछ र त्यतिखेर फोटो राख्नुहोला, त्यो धेरै राम्रो हुन्छ। On behalf of the Child's Club of XYZ School को तर्फबाट, रसुवाको तर्फबाट, we would like to extend our heartfelt congratulations to Amar Singh Yadav, a talented student of class 10, for winning the Best Essay Writing Award 2081 in the national level essay writing competition. भनेर यसरी लेख्नुहोला। The remarkable achievement is the result of his dedication, creativity, and hard work. We are truly proud of him and believe that this award is just the beginning of many more accomplishments in the future. यो accomplishment भनेको एक्टिभिटिज हो भाइ बहिनीहरू, तपाईँहरूले यो वर्ड पनि बुझिराख्नु होला। His success has not only made his family and teachers proud, but also has brought great honor to our school and our club. हाम्रो क्लब र हाम्रो चाहिँ यो स्कुललाई यसले चाहिँ ठुलो एउटा सम्मान दिएको छ र यसले शिक्षक र स्कुल परिवार, आफ्नो परिवारलाई पनि यो चाहिँ यसले ठुलो सफलता हासिल गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम प्राउड फिल गर्छौँ भन्ने कुरालाई ल्याएर लेख्नु होला। He has become an inspiration for all of us. हामी सबैको लागि यो प्रेरणा हो। We wish him every greater success in the days to come. आगामी दिनहरूमा पनि हामी इच्छा गर्छौँ कि उहाँहरूले त्यस्तै सफल, उसले त्यस्तै सफलता हासिल गरून्। And hope he continues to shine in every step of his academic journey भनेर तपाईँहरूले यसरी लेख्नुपर्नेछ। Congratulations once again, I keep making us proud भन्नुहोला। त्यसपछि चाहिँ यो विशेष गरिकन क्लास 10 भनेर लेख्नुहोला। XYZ school को चाहिँ तपाईँहरूको चाइल्ड्स क्लब भनेर पनि लेख्नुहोला, रसुवा भनेर ट्याक्क तपाईँको अन्तिममा यसरी ठेगानाहरू लेख्नुभयो भने यो एकदमै राम्रो हुनेछ। त्यसो भएको हुनाले भाइ बहिनीहरू यसलाई सारेर, कपीमा सारेर मजाले तपाईँहरू चाहिँ यस्तै खालका चाहिँ कङ्ग्रेचुलेसनका मोडलहरू प्र्याक्टिस गर्नुहोला, ताकि परीक्षामा आउँदा तपाईँहरू कन्फिडेन्ट भएर लेखेर राम्रो बेटर एक्जाम गर्नुहुन म रमेश राज भण्डारी तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्वेसन नम्बर 7 मा आएको रहेछ भाइ बहिनीहरू यो कर्णाली प्रदेशमा।
Write a job application in about 150 words for the post of secondary level mathematics teacher with the help of the details given below भनेर चाहिँ एउटा जब एप्लिकेसन लेख्न आएको रहेछ। र तलपट्टि चाहिँ तपाईँहरूलाई चाहिँ केही क्लुहरू दिएको रहेछ। मैले हरियोमा राखिदिएको छु क्लुहरू, परीक्षामा दिएका क्लुहरू। एबिसी स्कुल चरीकोटको दोलखाको चाहिँ एबिसी स्कुलले एउटा एडभर्टाइज गरेको रहेछ। मिनिमम क्वालिफिकेसन चाहिँ बिएड अथवा बिए इन म्याथमेटिक्स भनेर मागेको छ। एक्सपिरियन्स चाहिँ एटलिस्ट 3 इयर्स भनेको छ। Salary as per the school's rule, स्कुलको नियमअनुसार भनेर एउटा एडभर्टाइज गरेको छ र त्यसलाई चाहिँ तपाईँहरू एप्लिकेसन दिन पर्यो कि म त्यसको लागि सक्षम छु भनेर। र लेख्ने ढाँचा मैले यहाँ तल देखाइदिएको छु। जस्तो रामेछाप दोलखा यो चाहिँ ठेगाना भयो। Date 5 July 2025. To the head teacher, ABC School, Charikot, Dolakha. Subject an application for the post of secondary level mathematics teacher भन्नुहोला। त्यसपछि रेस्पेक्टेड सर भनेर यसरी लेख्नुहोला। With due respect, I would like to apply for the post of secondary level mathematics teacher at your esteemed institution, ABC School, Charikot, Dolakha, as advertised भनेर तपाईँहरूको एकदम प्रसिद्ध विद्यालय अथवा चाहिँ संस्था एबिसी स्कुल चरीकोट दोलखाले एउटा विज्ञापन गरेको छ। के को लागि भन्दा सेकेन्डरी लेभल म्याथमेटिक्स टिचरको लागि र त्यसको लागि म एप्लाई गर्न चाहन्छु भनेर चाहिँ यसरी तपाईँ सुरुवात गर्नुहोला। I am confident that my academic qualification and teaching experience make me a suitable candidate for this position भनेर लेख्नुहोला। I have completed my bachelor's degree in education B.Ed with a specialization in mathematics from Saptagandaki Multiple Campus, Bharatpur, Chitwan भनेर आफ्नो चाहिँ यो एकाडेमिक चाहिँ बायोडेटा यसरी दिनु होला। यो चाहिँ मैले विशेष गरी म्याथमेटिक्समा चाहिँ मैले सप्तगण्डकी मल्टिपल क्याम्पस चितवनबाट चाहिँ मैले ब्याचलर डिग्री कम्प्लिट गरेको छु। I have also gained over 3 years of teaching experience at the secondary level in a reputed school मा मैले 3 वर्ष चाहिँ टिचिङको चाहिँ काम गरेको छु। During this period र यो त्यो अवधिमा I have developed effective teaching strategies भनेको यो चाहिँ टिचिङ गर्ने चाहिँ यो रणनीति स्ट्राटेजीहरू पनि मैले एकदम प्रभावशाली चाहिँ विकास गरेको छु। That make mathematics interesting, कसरी चाहिँ म्याथमेटिक्स इन्ट्रेस्टिङ बनाउने हो भन्ने बारेमा, and easy to understand for students र विद्यार्थीलाई सजिलोसँग बुझाउने खालको। I am a hard working, dedicated and passionate teacher with a strong belief in student centered teaching. मैले यो स्टुडेन्ट सेन्टर टिचिङलाई असाध्यै विश्वास गर्छु र म एउटा चाहिँ हार्ड वर्किङ मान्छे हुँ, डेडिकेटेड मान्छे हुँ र प्यासनेट हुँ, म एकदम लभिङ टिचर हुँ म। I also actively take part in extra curricular activities. म एकदम एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि म एकदमै सक्रिय छु एन्ड स्कुल प्रोग्रामहरूमा पनि। If given the opportunity, I assure you of my full commitment and contribution to the academic excellence of your school. र मलाई यदि तपाईँले अवसर दिनुभयो पक्कै पनि तपाईँको कन्ट्रिब्युसन अनुसारका विद्यालयलाई एकदमै राम्रो शैक्षिक एक्सलेन्सको लागि म तपाईँको विद्यालय धेरै योगदान दिनेछु। I am ready to follow all the school's rules and accept the salary as per the school's regulation. र म एकदम फलो गर्नेछु स्कुलको नियमलाई र चाहिँ म तपाईँहरूको स्कुलको नियम अनुसारका स्यालेरीहरूमा म स्वीकार गर्नेछु। I have attached my academic certificates, experience letter, and recent CV with this application for your kind consideration. र मैले एट्याच गरेको छु मेरो शैक्षिक सर्टिफिकेट, त्यस्तै गरेर अनुभवी पत्र र चाहिँ यो रिसेन्ट सिभीहरू, मेरो चाहिँ बायोडाटा चाहिँ मैले एप्लिकेसन साथ मैले पेस गरेको छु र मलाई आशा छ तपाईँहरूले कन्सिडरेसन गर्नुहुनेछ। I look forward to hearing from you soon. र म चाँडै नै मैले चाहिँ तपाईँहरूबाट सुन्नुको लागि म पर्खिरहेको छु। पोजिटिभ रेस्पोन्स तपाईँहरू दिनुहोला। Thank you, yours sincerely yours Bikram Ruppa भनेर एउटा यसरी मैले तपाईँहरूलाई डिजाइन गरिदिएको छु यो एप्लिकेसनको लागि र यसरी तपाईँहरू कापीमा लेखेर राम्रोसँग परीक्षालाई तयारी गर्नुहोला।
यिनीहरू कर्णाली अञ्चल, कर्णाली प्रदेश, अञ्चल होइन प्रदेशको हुन्। यो क्वेसन नम्बर 8 मा यसरी सोधिएको थियो 2081मा। Migration of many students and professionals abroad every year has caused a number of problems in the economic of Nepal. Write an essay on migration of Nepali students and professionals abroad, expressing your opinion on its causes and effect in about 200 words भनेर तपाईहरुलाई यसरी एउटा माइग्रेसन भएको छ। अहिले धेरै विद्यार्थीहरू त्यस्तै गरेर चाहिँ एउटा क्षमतावान स्किल मान्छेहरू चाहिँ विदेश जाने, प्रत्येक दिन विदेश जाने क्रम अहिले जुन बढेको छ, यसले नेपालको आर्थिक रूपमा ठुलो समस्या ल्याउनेछ र यसका कारणहरू के के हुन् र त्यसै बारेमा तपाईहरुले चाहिँ एउटा तपाईको आफ्नो धारणा राखेर यसका चाहिँ कारण र यसको प्रभाव के पर्छ भन्ने बारेमा एउटा निबन्ध लेख्नुहोस् भनेर तपाईहरुलाई यसरी क्वेसन सोधेको रहेछ एक्जाममा। Migration of Nepali students and professional abroad यसको टपिक राखेर यसरी हामी लेख्न सक्छौँ, किनभने टपिक हामीलाई क्वेसनले नै दिइसकेको छ। Every year, thousands of Nepali students and professionals go abroad for better education and job opportunities. र अहिले प्रत्येक वर्ष हजारौं विद्यार्थीहरू र एउटा क्षमतावान स्किल प्रोफेसनलहरू अहिले चाहिँ विदेश जाने क्रम बढेको छ। के को लागि भन्दा बेटर एजुकेसनको लागि विद्यार्थीहरू र राम्रो अवसरहरू, जागिरका अवसरहरू पाउनको लागि। This trend of migration, यो खालको चाहिँ जुन ट्रेन्ड छ अहिले माइग्रेसनको बसाइ सर्ने, is increasing rapidly. यो अहिले भयङ्करै द्रुत गतिमा यो असाध्यै बढी बढिरहेको छ। And it has both positive and negative effect on Nepal. नेपाललाई यसले सकारात्मक र नकारात्मक दुवै प्रभावहरू पारेको छ। There are many reasons, यसका धेरै कारणहरू छन्, why students and professionals leave Nepal. Nepal वास्तवमा किन छोडेका छन् त विद्यार्थी र प्रोफेसनल स्किल राम्रा चाहिँ man power. First, the education system in Nepal is not very strong in terms of quality. क्वालिटीको रूपमा हेर्दाखेरि वास्तवमा एजुकेसन सिस्टम त्यति राम्रो देखिएको छैन। मोडर्न फेसिलिटिजहरू पनि त्यति साह्रो छैन एन्ड जब ओरिएन्टेड कोर्सेसहरू पनि त्यति धेरै छैन। स्टुडेन्ट्स फिल that, र धेरै विद्यार्थीहरूले के फिल गर्छन् भने they can get better education abroad, विदेशमा गयो भने राम्रो शिक्षा पाउन सक्छन्। Second, unemployment and low salary in Nepal. र चाहिँ अर्को के छ भने उनीहरू चाहिँ बेरोजगार धेरै छन् र चाहिँ स्यालेरी पनि त्यति राम्रो छैन नेपालमा। फोर्स स्किल वर्करहरूलाई चाहिँ फोर्स गर्नको लागि राम्रो स्यालेरी पनि छैन। To search for better jobs in other countries, तर उनीहरूले विदेशमा गयो भने राम्रो कामहरू खोज्न सक्छन्। अल्सो पिपुल थिङ्क, र पनि मानिसहरूले के सोच्छन् कि they can live a more comfortable life with more facilities in foreign countries. र विदेशमा र मान्छेहरूले के सोच्छन् भने उनीहरू चाहिँ आनन्दको जीवन बिताउन सक्छन् विदेशमा र धेरै सुविधाहरू विदेशी भूमिमा पाउन सक्छन् भन्ने कुरा मान्छेहरूले सोचेका पनि छन्। However, तथापि, this migration has serious effect on Nepal's economy. तर नेपालको आर्थिकलाई हेर्ने हो भने यसले साह्रै नराम्रो प्रभाव पारेको छ, यो बसाइ एक ठाउँबाट अर्को ठाउँमा जाने कुराले। When young, talented and educated people leave the country, जब चाहिँ युवाहरू, ट्यालेन्ट र चाहिँ यो शिक्षित मान्छेहरूले जब देश छोड्छन्, Nepal loses its human resource, र राम्रो एउटा स्रोत, मानवीय स्रोत, मानव स्रोत चाहिँ नेपालबाट लस हुन्छ। These are the people who could help in the development of the country. र त्यस्ता मान्छेहरू जुन क्षमतावान छन् तिनीहरूले देशको विकास गर्न सक्छन्, देशलाई धेरै गर्न सक्छन्, हेल्प गर्न सक्छन्। एज ए रिजल्ट, तर परिणामस्वरूप, there is a lack of skill workers. र चाहिँ यहाँ चाहिँ भोलि गएर यदि त्यस्तो हुँदै गयो भने भोलि गएर के हुन्छ भन्दा एउटा राम्रो स्किल वर्करहरू जस्तो डाक्टरहरू, इन्जिनियरहरू, टिचरहरू र टेक्निसियनहरू यहाँ हुने छैन। Many school and hospital in Nepal village, र गाउँका धेरै स्कुल र हस्पिटलहरूमा do not have enough staff, त्यहाँ चाहिँ स्टाफहरू हुने छैनन्। र also when people spend a lot of money to go abroad, र जब मान्छेहरूले धेरै पैसा खर्च गर्छन् विदेश जानको लागि, it increases the financial burden on their families. र चाहिँ तिनीहरूको परिवारलाई पनि आर्थिक चाहिँ एउटा बर्डन, भार चाहिँ एकदमै बढ्नेछ जब विदेश जाने एउटा चाहिँ क्रम बढी हुँदाखेरि। अदर ह्यान्ड, र अर्को पक्षमा हेर्दा, there are some benefits too, यसका केही फाइदा पनि छ। People who work abroad send remittance, र मान्छेहरू जो विदेश जान्छन् तिनीहरूले रिमिटेन्स पठाएका छन् विदेशबाट, which supports their family, जुनले तिनीहरूको परिवारलाई सहयोग त गरेको छ, and helps in the national economic, र चाहिँ देशको आर्थिकलाई पनि सहयोग त गरेको छ। Some return with new skill, र केही फर्किन्छन् उनीहरूको आफ्नो नयाँ क्षमतासँग एन्ड आइडियाजहरूबाट, that can help in the country's development, त्यसले देशको विकासको लागि सहयोग गर्छ। इन कन्क्लुजन, तर निष्कर्षमा भन्दा, the migration of student and professionals abroad is a serious issue. यो भयङ्करै भयङ्करै यो चाहिँ ठुलो मुद्दा हो, गम्भीर मुद्दा हो। The government should improve the education system. त्यसैले राज्यले एउटा चाहिँ शैक्षिक सिस्टमलाई सुधार गर्नुपर्छ। क्रिएट मोर जब अपर्च्युनिटिजहरू, र त्यसपछि चाहिँ राम्रा चाहिँ कामका अवसरहरू चाहिँ सिर्जना गर्नुपर्छ। एन्ड इन्क्रिज स्यालेरिज, र सबभन्दा ठुलो स्यालेरी इन्क्रिज गर्नुपर्छ, to stop this brain drain, यो विदेश जाने ब्रेन ड्रेनलाई रोक्नको लागि। If the right steps are taken, जब चाहिँ एउटा राइट स्टेप्स लिइन्छ भने, मोर यङ पिपुल चुज, र धेरै यङ पिपुलहरूले छान्नेछन्, to stay and serve their own country, आफ्नै देश विकास गर्नको लागि। त्यसो भएको हुनाले यो विदेश जाऊ, पढ र फेरि आफ्नै स्वदेशमा फर्क, र यो खालको अभियान चलाउनुपर्छ र आफ्नो देश आफ्नै हुन्छ, यो कुरालाई सधैँ बुझ्नु पर्यो। अर्काको देश अर्काकै हो र भोलि कुनै पनि अवस्था पर्दा आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि र आफ्नो घर सधैँ प्यारो हुन्छ। यो कुरा भाइ बहिनीहरूले बुझ्नुपर्छ र म यो भिडियोबाट पनि यही कुरा भन्छु कि तिमी आफ्नो देशलाई माया गर, आफ्नो परिवारलाई माया गर, आफ्नो बाबुआमालाई माया गर। भाइ बहिनीहरू, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यदि तपाईँहरूलाई यस्तै खालका भिडियोहरू चाहिएको छ भने प्लिज यो च्यानललाई माया गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् एन्ड सब्सक्राइब गरिदिनुहोस्। र म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूलाई केही चिज सोध्नु मन लागेको छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। म त्यस अनुसारका तपाईँहरूको आवश्यकता अनुसारको भिडियोहरू बनाउनेछु भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।